आनी आसिङ ज्योज्यो नाना सबैजनामा लासो फ्याफुल्ला, सबैजनालाई फ्याफुल्ला। फ्याफुल्ला सँगसँगै 28औं 62औं सोनाम लोछारको उपलक्ष्यमा हाम्रो नेपाल तामाङ घेदुङ एकाइ समितिले यस आयोजना गर्नुभएको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म सोनाम लोछारको उपलक्ष्यमा, लोछार आफैमा एउटा तामाङ जातिहरूको महत्त्वपूर्ण चाडपर्व पनि हो। यो पर्वको उपलक्ष्यमा, नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण आदरणीय महानुभावहरूलाई, आखे माम, आपा आमा, आनी आसिङ, जोजो नाना सबैजनालाई फेरि पनि म नयाँ वर्षको धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र हजुरहरूको जीवनमा सधैँ शुभ रहोस्, सफलताका पाइलाहरू सधैँ अगाडि बढिरहोस्, हजुरहरूको घरमा सधैँ भगवान बुद्धको आशीर्वाद सधैँ परिरहोस्, हजुरहरूको जीवनमा सधैँ सफलताहरू छाइरहोस्, हजुरहरूले चालेका सबै पाइलाहरू सफलता हुँदै गयोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा मलाई यसरी प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभएकोमा आज यो पवित्र लोसारको अवसरमा म तपाईँहरू सामु उभिन पाउँदाखेरि साँच्चै भन्ने हो भने मेरो मन एकदमै गर्व, भावुकता र जिम्मेवारीले भरिएको छ। आज यो मञ्चमा उभिँदा म केवल एक राजनीतिक उम्मेद्वारको रूपमा मात्र होइन, तामाङ समुदायको छोरा, हाम्रै पहिचान, हाम्रै सङ्घर्ष, हाम्रै पसिना र हाम्रै पर्व बोकेर आगामी निर्वाचनमा सशक्त उम्मेद्वार बन्ने उद्घोषको साथ यहाँ उपस्थित भएको छु। म सुनसरी क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएको व्यक्ति हुँ, तर मेरो शक्ति कुनै पद होइन। मेरो पहिलो तागत भनेको मेरो समुदाय हो, तपाईँहरूको साथ, सहयोग र आशीर्वाद हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, तामाङ समुदाय नेपालको सबैभन्दा मेहनती, इमान्दार र संस्कृति धर्ममा समृद्ध समुदाय हो। हामी कमजोर छैनौँ, हामी परिवर्तन गर्न सक्छौँ, हामी निर्णयको केन्द्रमा पुग्न सक्छौँ। लोछार नयाँ वर्षको सुरुवात मात्र होइन, यो नयाँ सोच, नयाँ सङ्कल्प र नयाँ नेतृत्वको प्रतीक पनि हो। आशा रोजौँ, आवाज उठाउँ, अरूले रोजिदिने होइन, अब हामी आफै नेतृत्व रोजौँ। यदि तपाईँहरूको साथ, सहयोग र आशीर्वाद पायो भने म सुनसरी क्षेत्र नम्बर 2 बाट तामाङ मात्र होइन, सबै समुदायको आवाज बनेर उभिनेछु, भेदभाव विरुद्ध लड्नेछु, सबैको लागि बोल्नेछु, म न्यायको लागि सम्झौता गर्ने छैन। र मैले यो सुनसरी क्षेत्र नम्बर 2 बाट उज्यालो नेपाल पार्टीको तर्फबाट एउटा उम्मेदवारी पनि दिएको छु। त्यसको अलिकति मैले हजुरहरूलाई थोरै जानकारी मात्र गराउन चाहेँ। र आज हामी विशेष गरी त लोसार पर्व मनाउँदैछौँ। यो लोसार पर्व तामाङ जातिहरूको प्रमुख पर्वहरूमध्ये एउटा पर्व हो र यसलाई हामी नयाँ वर्षको रूपमा लिन्छौँ। र हामीले जति पनि कुराहरू अभ्यास गर्दै आइरहेका छौँ, सिक्दै आइरहेका छौँ, ती सिक्दै आइरहेका कुराहरूलाई हामी संस्कृति भन्छौँ। र जुन असल संस्कृति छ, त्यो असल संस्कृतिले समाजलाई जहिले पनि सभ्य बनाउँछ, सुसज्जित बनाउँछ, उत्कृष्ट बनाउँछ। तामाङ जातिहरूले पनि आफ्नो जीवनकालमा विभिन्न संस्कृतिहरूको चाहिँ विकास गरेको देखिन्छ। ती संस्कृतिमध्ये लोसार पनि एउटा संस्कृति हो, हामीले अभ्यास गर्दै आइरहेको कुरा हो। र आज हामीले यो लोसार मात्र होइन, तामाङ जातिहरूको विभिन्न संस्कृतिहरू थियो। हामीले भाषा बोल्न सिक्यौँ, हामीले विभिन्न आफ्नै मौलिक खानाहरू बनाउन सिक्यौँ, विभिन्न चाडपर्व मनाउन सिक्यौँ। यी सबै कुराहरू भनेको हामी हाम्रा अग्रज पुर्खाहरूले चाहिँ के हो त स्थापित गर्नुभएका असल संस्कृति हो। त्यसलाई हामीले अर्को भाषामा भन्दाखेरि असल संस्कृतिलाई हामीले सभ्यता पनि भन्छौँ। साँच्चै भन्ने हो भने विश्वमा विभिन्न सभ्यताहरूको विकास भएको देखिन्छ। तपाईँले चाइनातिर देख्नुभयो भने वाङहो सभ्यता विकास भएको देख्नुहुन्छ भने विभिन्न प्रकारका तपाईँको रोमन सिभिलाइजेसनहरू, रोमन सभ्यताहरू विभिन्न र नेपालमा पनि विभिन्न सभ्यताहरूको विकास भएको देखिन्छ। मिथिला अथवा जनकपुरमा विकास भएको सभ्यता हो। तामाङ जातिहरूले पनि काठमाडौँको वरिपरि आफ्नै राज्य सञ्चालन गर्दै आफ्नै भाषा, संस्कृति, कला, राज्य सञ्चालन प्रणाली, आफ्नै एउटा सभ्यताको विकास गरेको थियो। तामाङहरूको आफ्नै राज्य थियो, आफ्नै तपाईँको चाहिँ विभिन्न प्रकारका परम्परा, आफ्नै भाषाहरू थियो। र अहिले मानव जीवनलाई यति उत्कृष्ट बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो त भन्दाखेरि हामीले विकास गरेका यी संस्कृति सभ्यताहरू, ती सँगसँगै सबै कुराहरू मध्ये पनि मुख्य गरी हामीले तीनवटा कुराहरू रहेको छ। एउटा भनेको भाषा। भाषाको कारणले गर्दाखेरि हाम्रो यो समाज निर्माण भएको छ। आज मैले बोलेको कुरा तपाईँले नबुझेको भए तपाईँले यहाँ बस्नुहुन्थ्यो? हुनुहुन्न थियो। हाम्रो समाज किन बनेको छ भन्दाखेरि यो समाजलाई चाहिँ एकीकृत गरेको भनेको भाषाको कारणले छ। आज हामी नेपाली भाषा बोल्ने नेपाली सबैजना मिलेर बसेका छौँ। त्यो नेपाली भाषा नै हामीले नबुझेको भए त हामी यो समाजसँग एकअर्कामा बस्थ्यौँ होला?
थिएनौँ। भन्नुको मतलब समाज निर्माण गर्नको लागि भाषाले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो भाषा चाहिँ एउटा महत्त्वपूर्ण कुरा हुन्छ। र अर्को कुरा भनेको अघि तपाईँले यहाँ हिसाब किताब गर्दै हुनुहुन्थ्यो, जब यो मुद्राको विकास सुरु भयो, पैसाको चाहिँ तपाईँको चाहिँ परिकल्पनाहरू हुन थाल्यो, पहिला पहिला यो मुद्राको विकास थिएन, त्यसको कारणले गर्दाखेरि एउटा अर्थव्यवस्था अथवा हाम्रो आर्थिक प्रणाली, जीवनयापन गर्ने प्रणालीको विकास भयो, त्यसले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। र आज हाम्रो जीवनलाई अझ सुसज्जित बनाउने काम भनेको चाहिँ अर्को भनेको महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो त भन्दाखेरि टेक्नोलोजी। अहिले यो टेक्नोलोजीको प्रयोग गरेर हामी नाच्न पाइरहेका छौँ, टेक्नोलोजीको प्रयोग गरेर आज हामी चाहिँ विदेशमा भएको मान्छेसँग गफ गर्न पाइरहेका छौँ। यो तीनवटा कुराले चाहिँ आज हाम्रो मानव जीवनलाई चाहिँ के हो त सुसज्जित बनाएको छ। र यो भाषा संस्कृति यसले चाहिँ के हो त भन्दाखेरि समुदायलाई सधैँ हामीलाई चाहिँ एउटा जोडेर राख्ने काम गर्छ। आज हामी नेपालमा चाहिँ विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति विभिन्न प्रकारका मान्छेहरू छौँ। अब यसरी विकास हुँदै हुँदै सिभिलाइजेसन सभ्यता विकास हुँदै पृथ्वीनारायण शाहले गरेको एकीकरण सँगसँगै एकीकरण पछाडि नेपालमा हामी सबैलाई थाहा छ राणा शासन सुरु भयो। राणा शासन पछाडि 2007 सालमा राणा शासन विरुद्ध क्रान्ति भयो, आन्दोलन भयो। 2007 साल पछाडि राणा शासन पछाडि प्रजातन्त्र स्थापना भयो। नेपाली जनताले केही परिवर्तन हुन्छ कि अपेक्षाहरू गरेका थियो, धेरै सपनाहरू थियो। तर 2017 सालमा फेरि राजनीतिक दलमाथि प्रतिबन्ध लागेर पञ्चायती व्यवस्था भयो। त्यो पञ्चायती व्यवस्था सुरु भइसके पछाडि लामो समयसम्म हामीले चाहिँ के हो त भन्दाखेरि 46-47 सालमा चाहिँ फेरि त्यो पञ्चायती व्यवस्थालाई फाल्नको लागि आन्दोलन गर्नु पर्यो, क्रान्ति गर्नु पर्यो। त्यो आन्दोलनले हामीले पञ्चायती व्यवस्था फाल्यौँ। अब त देशको परिवर्तन हुन्छ कि, हामी नेपालीले चाहिँ विदेशमा गएर काम गर्न पर्दैन कि, यहीँ रोजगारी हुन्छ कि, हाम्रो जीवन पनि विकसित देशका जस्तै उत्कृष्ट हुन्छन् कि, आर्थिक रूपमा हामी समृद्ध हुन सक्छौँ कि भन्ने ठुलो अपेक्षाहरू थियो। तर त्यो अपेक्षा पुरा भएन। बिचमा 10 वर्ष जनयुद्ध, त्यस पछाडि 62-63 फेरि राजतन्त्रलाई फाल्नको लागि ठुलो आँधीबेरी ल्याउनु पर्यो र त्यो सङ्घर्षबाट आज हामीले सङ्घीयता, धर्मनिरपेक्षता जुन अहिले यो अहिलेको जुन व्यवस्था छ यो व्यवस्था पायौँ। यो व्यवस्थाले केही कुराहरू दिएको छ। जस्तै तपाईँहरूको कुनै पनि स्थानीय सरकारमा, स्थानीय तहमा चाहिँ विभिन्न जात जातिहरू छ भने त्यो जातिको चाहिँ समुदाय धेरै छ भने उसको भाषामा त्यहाँ विद्यालय सञ्चालन गर्न पाउने विभिन्न कुराहरू व्यवस्था छ। यो संहिताले केही कुराहरू हामीलाई नदिएको होइन, अधिकारहरू दिएको छ। तर नेपाली जनताले त्यति कुरा मात्र खोजेका थिएन, अधिकार मात्र खोजेका थिएन। नेपाली जनताले खोजेको के थियो भन्दाखेरि समृद्धि खोजेको थियो, आर्थिक समृद्धि खोजेको थियो, नेपालमै रोजगारी भन्ने चाहन्थ्यो। तर आज तपाईँको चाहिँ धेरै जनसङ्ख्या चाहिँ के त विदेशमा गएर काम गर्नु परेको छ। आज यहाँ महिला दिदीबहिनीहरू हुन्छ, धेरैको श्रीमानहरू आज विदेश हुनुहुन्छ होला। यो कुराको चाहिँ हामीले के हो त भन्दाखेरि अन्त्य खोजेका थियौँ। देशमा चाहिँ सुशासन खोजेका थियौँ, भ्रष्टाचार चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि रोक्न चाहेको थियौँ, तर त्यो कुरा हुन सकेन। त्यो हुन नसकिसके पछाडि अहिले जेनजी विद्रोह र आन्दोलन पनि त्यहीकै स्वरूप हो। सायद आज हाम्रा देश आफैमा विकास भएको भए, भ्रष्टाचार नभएको भए, यी सुशासन कायम भएको भए जेनजी आन्दोलन अथवा क्रान्ति पनि आवश्यकता पर्दैन थियो। अहिले जेनजी आन्दोलन र क्रान्ति पछाडि भ्रष्टाचार गर्ने भ्रष्ट केही व्यक्तिहरूको चाहिँ दिमागमा रन्थन्ने गरी लाग्नु त लागेको छ, तर यतिले अहिले पनि हाम्रो के त पुगेको छैन। अहिले पनि जेनजी आन्दोलन भयो, क्रान्ति भयो, यति धेरै मान्छेहरू मरे, सरकार बन्यो, सरकारबाट केही हामीले एक्सपेक्टेसनहरू गरेका थियौँ होइन। तर अहिले के हो त भन्दाखेरि निर्वाचन हुन आँट्दैछ। जेनजी आन्दोलन त भयो, जेनजी आन्दोलनले कार्यकारी राष्ट्र प्रमुखको रूपमा खोजेको थियो, भ्रष्टाचार अन्त्य कुराहरू खोजेको थियो, त्यो कुराहरू अहिले केही पनि भएको छैन। हाम्रो संविधान संशोधन भएको छैन। अब यो निर्वाचित भएर जाने सांसदहरूले चाहिँ त्यो संविधान लेख्ने काम गर्ने, संशोधन गर्ने काम गर्ने हो। संविधान लेख्न त परेन, हामीसँग अलरेडी संविधान छ। संविधानमा हामीले संशोधन गर्नुपर्ने धेरै मुद्दाहरू छन्। हामीले न्यायालयलाई स्वतन्त्र बनाउनको लागि अहिले तपाईँको प्रधान न्यायाधीश नियुक्ति कसरी हुन्छ भन्दाखेरि संवैधानिक परिषदबाट हुन्छ। संवैधानिक परिषदमा को हुन्छ भन्दाखेरि विपक्षी दलका नेता, प्रधानमन्त्री, प्रतिनिधि सभाका तपाईँको चाहिँ सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, ती सबै पोलिटिकल मान्छेहरू हुन्छ। पोलिटिकल मान्छेले नियुक्ति गरिसके पछाडि उसले स्वतन्त्र रूपमा काम गर्छ भन्ने कुनै पनि ग्यारेन्टी हुँदैन। यस्ता कुराहरू हामीले संशोधन गर्नुपर्नेछ। तपाईँको कार्यकारी राष्ट्र प्रमुखको रूपमा चाहिँ हामीले चाहिँ के हो त भन्दाखेरि जनताले डाइरेक्ट चुनेको मान्छे पुर्याउनको लागि त्यो व्यवस्था हामीले स्थापित गर्नुपर्नेछ। अहिलेको सबैभन्दा ठुलो समस्या भनेको हाम्रो के हो त निर्वाचन प्रणाली पनि छ। निर्वाचन प्रणालीमा चाहिँ तपाईँको एउटा चुनाव जितेर जानको लागि करोडौँ खर्च गर्नुपर्छ अनि भोलि उठाउनको लागि भ्रष्टाचार गर्नु पऱ्यो कि परेन? मतलब डाइरेक्ट जनताबाट तपाईँको जितेर जाने भइसके पछाडि तपाईँको धेरै पैसा खर्च नगर्ने खालको हामीले निर्वाचन प्रणालीहरू यस्ता विभिन्न कुराहरू संशोधन गर्न आवश्यकता छ। अनि अब हामीले त्यो सांसद भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि, सांसद भनेको चाहिँ के हो त भन्दाखेरि कानुन बनाउने, कानुन पुनर्लेखन गर्ने, कानुन संशोधन गर्नुपर्ने कुराहरू संशोधन गर्ने, कानुन बुझेका त्यहाँ नीतिहरू बनाउने, बजेटहरू बनाउने, पारित गर्ने त्यस्ता व्यक्तिहरू छान्नुपर्ने हुन्छ। त्यस्ता व्यक्ति उनीहरूको दायित्व भनेको ती कुराहरू हुन्छन्। अनि भोलि गएर ती सांसदहरूले राज्य सञ्चालन गर्ने, सरकारमा जाने भएको कारणले गर्दाखेरि आज तपाईँ हामीले चाहिँ योग्य मान्छेलाई चाहिँ के हो त भन्दाखेरि सांसदमा पठाउन सकेनौँ भने फेरि देशले दुःख पाउँछ।
फेरि देशले अहिले जुन भोगेको थियो फेरि अर्को आन्दोलनको आवश्यकता पर्छ। अब हामी नेपाली जनताहरू आन्दोलन चाहेको छैनौँ, हामीले समृद्धि खोजेका छौँ, परिवर्तन खोजेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब भनेको हामीले के हो त भन्दाखेरि आगामी निर्वाचनमा पनि हजुरहरूले मतदान गर्दाखेरि कस्ता व्यक्तिलाई गर्नु पर्यो भन्दाखेरि देश बन्नको लागि तपाईँको के हो त भन्दाखेरि बौद्धिक रूपमा क्षमता भएर पनि हुँदैन, बौद्धिक क्षमता पनि हुनु पर्यो, त्यो सँगसँगै इमान्दारिता पनि हुनु पर्यो। जबसम्म हाम्रो नेतृत्व गर्ने मान्छेमा इमान्दारिता र नैतिकता हुँदैन तबसम्म देश बन्दैन। भनेको हाम्रो कुलमान घिसिङ सर, उहाँले चाहिँ यत्रो चाहिँ तपाईँको लोड सेडिङ अन्त्य गर्नुभयो, अहिलेसम्म उहाँले कुनै पनि करप्सन गर्नुभएको, भ्रष्टाचार गर्नुभएको कुनै पनि दाग छैन। त्यस्ता व्यक्तिहरूलाई हामीले ल्याउन सक्नु पर्यो। त्यस्ता व्यक्तिहरूलाई ल्याउन सक्यौँ भने मात्र यो देश बन्छ। त्यस्ता व्यक्तिहरूलाई हामीले प्रधानमन्त्री बनाउन सक्यौँ भने मात्र देश बन्छ। र त्यो बनाउने भनेको के हो त भन्दाखेरि तपाईँ हाम्रै जिम्मेवारी हो, तपाईँ हामीले नै अगाडि बढ्ने हो। र त्यस्ता इमान्दार सक्षम व्यक्तिहरूलाई आज हामीले राज्यका प्रमुख क्षेत्रहरूमा जिताएर पठायौँ भने, राज्यमा पठायौँ भने मात्र देश समृद्ध बन्छ। अब हामीले धेरै कामहरू गर्न बाँकी छ, संविधान संशोधनका कामहरू गर्न बाँकी छ, देशलाई परिवर्तन गर्न आवश्यकता छ, देशका भ्रष्टाचारहरूलाई अन्त्य गर्न आवश्यकता छ। त्यसको लागि इमान भएको, पढी लेखेका, शिक्षित र काम गर्न सक्ने र नैतिक दोहान व्यक्तिहरूलाई मात्र हामीले जिताउन सक्यौँ भने मात्र त्यो चाहिँ के हो त हाम्रो यो अहिलेको जेनजी आन्दोलनले पनि सार्थकता पाउँछ, देशले पनि परिवर्तन र रूपान्तरण पाउँछ। आशा गरौँ यो देशमा फेरि पनि त्यस्ता व्यक्तिहरू आओस् र यो देश परिवर्तन भयोस् र हाम्रै देशले एउटा समृद्ध हामीले बनाएर अगाडि बढाउन सकौँ भन्ने चाहिँ कामना गरौँ। र यो आज लोसारको यो शुभकामनामा चाहिँ मैले पनि त्यही शुभकामना दिएँ। सबै हामी नेपाली विभिन्न जात जाति धर्म भाषा संस्कृति यो देशमा सबैजना चाहिँ मिलेर यो देश चाहिँ एउटा समृद्ध भएको चाहिँ हामीले चाहिँ हेर्न पाऊँ। अर्कोपल्टको लोसार यसरी नै मनाउँदै गर्दाखेरि चाहिँ यो देशमा चाहिँ एउटा राम्रो एउटा परिवर्तन आएको र यसरी हामी फेरि यसरी बस्दै गर्दाखेरि चाहिँ हामीले त्यो बेला यसरी भनेको थियो, यसरी परिवर्तन आयो भन्ने कुरा चाहिँ हामीले चाहिँ अपेक्षा गरौँ। देशको परिवर्तन र रूपान्तरण होस् भन्ने कुरा चाहिँ हामीले चाहिँ अपेक्षा गरौँ र त्यसको शुभकामना पनि दिन चाहन्छु। र हजुरहरूलाई फेरि पनि एकपल्ट लोसारको धेरै धेरै शुभकामना दिन चाहन्छु। र हजुरहरूलाई मैले एउटा सानो कुरा जानकारी पनि गराएँ। म अर्थशास्त्रमा चाहिँ डिग्री सकेको छु, मैले कानुन पनि सक्न लागेको छु। शिक्षण क्षेत्रमा पढाउने कुरोमा चाहिँ विभिन्न कलेजहरू विद्यालयहरूमा चाहिँ विभिन्न लामो समयदेखि अध्ययन पनि गराउँदै आइरहेको छु। र अहिले सुनसरी क्षेत्र नम्बर 2 बाट चाहिँ आफ्नो उम्मेदवारी पनि दिएको छु। हाम्रो उज्यालो नेपाल पार्टी कुलमान घिसिङको यो बल्ब जुन चुनाव चिन्ह रहेको छ त्यहाँबाट चाहिँ आफ्नो उम्मेदवारी पनि दिएको छु। अपेक्षा गरेँ हजुरहरूले पनि योपल्ट चाहिँ आफ्नो अमूल्य मतलाई बिगार्नु हुने छैन र यसरी मलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि लोसारको धेरै धेरै शुभकामना भन्दै आजको यो कार्यक्रमबाट मेरो यो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्कार, फ्याफुल्ला।
धन्यवाद, धेरै धेरै धन्यवाद उहाँलाई आफ्नो भनाइहरू प्रस्तुत गरेर हामी माझ ओझेल परिसक्नु भएको छ। उहाँले हामी माझ धेरै कुराहरू पस्किनु भएको छ। उहाँको भनाइहरूलाई यहाँहरूले पनि कतिको मनन गर्न सक्नुभयो, मनन गर्नुहोला भन्दै अब भने म कार्यक्रमतर्फ नै जोडिन चाहन्छु। अब भने हाम्रो कार्यक्रमको पालो रहेको छ।